बाहिरिने बेला सक्रिय हुँदै मनसुन 17 असोजदेखि भारी वर्षाको प्रक्षेपण। दशैं घर र कोतघरमा दियो बलि गरियो मौलो पूजा। काठमाडौँ उपत्यकाबाट दशैं मान्न गएपछि चहलपहल घट्दै। काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा देखिने यात्रुको भिड कम हुँदै। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कन्या पूजा। दशैं मनाउनका लागि 5.5 लाखले छाडे काठमाडौँ उपत्यका। बङ्गालको खाडीमा विकसित भएको पानी पार्ने प्रणाली नेपालमा भित्रिँदै कुन कुन जिल्ला छन् रेड अलर्टमा, हेर्नुहोस् आजको समाचारमा। प्रहरीलाई दुर्व्यवहार गर्दा सिन्धुलीका तामाङ पक्राउ। माटोको ढिस्कोले पुरिएर सर्लाहीमा 4 जनाको मृत्यु। अक्टोबर 9 को हल्लाबारे मिराज ढुङ्गाना भन्छन् कुनै आन्दोलन छैन, शान्ति बिथोल्न चाहँदैनौँ। रोमानिया स्थित 3 तले होटलमा भएको आगलागीमा 2 नेपालीको पनि मृत्यु भएको खुलासा। नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्गमा कुनै पनि अवरोध नभएको सडक विभागको जानकारी। अस्वस्थ माछा मासु खाँदा लाग्न सक्छ 150 भन्दा बढी रोग, यस्तो छ मासु खाने तरिका। दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न अन्तरिम सरकारलाई कंग्रेसको चेतावनी। विदेशमा रहेका नेपालीलाई पुनर्निर्माण कोषमा सहयोग गर्न अनुरोध। ज्येष्ठ नागरिकलाई बोझ होइन बोधको स्रोत मान्न सक्नुपर्छ भन्छन् उपराष्ट्रपति यादव। प्रेस चौतारी नेपालले भन्यो गौरीबहादुर कार्कीको भूमिका प्रथम दृष्टिमै शंकास्पद छ, राजीनामा दिनुपर्छ। आगजनी गरिएको घर देखाउँदै लेखराज भट्टले भन्छन् 10 करोडको क्षति भयो, कुकुरलाई जिउँदै जलाए। बढी भाडा असुल गरे तत्काल कारवाही गर्न यातायात मन्त्री घिसिङको निर्देशन। राजसभाभित्र पनि परिवर्तन आवश्यक छ भन्छन् सहमहामन्त्री आचार्य। वीरगञ्जमा भएको ग्याङ फाइटको कारण कस्तो थियो हेर्नुहोस् आजको समाचारमा। 6 दिनमा 1846 विदेशी पर्यटकले गरे पशुपतिनाथको भ्रमण। जुम्लामा सुपथ मूल्य पसलबाट 700 क्विन्टल चामल बिक्री। दशैंका अवसरमा प्रदर्शन भएका 3 चलचित्रको व्यापार कस्तो रह्यो हेर्नुहोस् आजको समाचारमा। बाराको चुरियामाईमा बसको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। कुशल भुर्तेल बने युनिटी कप श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी। गाजा युद्धविराम प्रस्तावमा हमासलाई ट्रम्पको 3 वा 4 दिनको समय, के गर्दैछ हमास? फिलिपिन्सको सोबोमा 6.9 म्याग्निच्युडको भूकम्प, 60 जनाको निधन, सयौं घाइते। अमेरिकामा बजेट पारित नहुँदा संघीय सरकार सटडाउन, सबै काम ठप्प। इन्डोनेसियामा विद्यालय भवन ढल्दा 91 जनाको मृत्यु, अझै उद्धार कार्य जारी। र जे गर्नु छ मलाई गर, मेरा कार्यकर्तालाई होइन भन्छन् दक्षिण भारतीय अभिनेता विजय। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नवरात्रको अन्तिम दिन सिद्धिदात्री देवीको पूजा सम्बन्धी प्रसङ्गबाट। नवरात्रको अन्तिम दिन सिद्धिदात्री देवीको पूजा गरिँदैछ। दुर्गा देवीका 9वटा स्वरूपलाई नवरात्रभर हरेक दिन फरक फरक स्वरूपमा पूजा आराधना गर्ने क्रम आजदेखि समापन हुन्छ। माता दुर्गाको नवौं शक्तिको नाम सिद्धिदात्री हो। सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। सिद्धिदात्रीलाई सबै प्रकारका सिद्धि र विजयकी प्रतीक मानिन्छ। सबै शास्त्र र विधि अनुसार निष्ठाका साथ सिद्धिदात्री देवीको साधना गर्ने साधकहरूलाई सबै सिद्धि प्राप्त हुने धार्मिक जनविश्वास छ। यही जनविश्वासका साथ विभिन्न शक्तिपीठहरूमा सिद्धिदात्री देवीको पूजा गर्नेहरूको भिड लाग्ने गर्छ। काठमाडौँमा भद्रकाली, मैतीदेवी, नक्साल भगवती, तलेजु भवानी, दक्षिणकाली, सङ्कटा, वज्रयोगिनी, कात्यायनी, शोभा भगवती, गुहेश्वरी, महाङ्काल लगायत शक्तिपीठहरूमा नवरात्र अवधिभर विशेष पूजा आराधना गर्ने चलन छ। बिहिबार बिहानै विजयादशमीको टीका ग्रहण सुरु हुन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यस वर्ष पनि विजयादशमीमा दिनभर मान्यजनबाट टीका प्रसाद ग्रहण गर्न सकिने भए पनि सायद खोज्नेहरूका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बिहान 11:53 सायद उत्तम रहेको जनाएको छ। दुर्गाको प्रसादको रूपमा टीका र जमरा कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउन सकिने शास्त्रीय मान्यता छ। हनुमान ढोकाको दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर वर्षको एकपटक अर्थात् महानवमीका दिन मात्र खुला गरिएको छ। नवरात्रको अन्तिम दिन अर्थात् महानवमीको दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर दर्शन तथा पूजा अर्चनाका लागि भक्तजनहरू बिहानैदेखि लामबन्द भएका छन्। तलेजु भवानीलाई नेवार समुदायले इष्ट देवताको रूपमा पुज्ने गर्छन्। दैवी शक्ति वा मातृशक्तिका रूपमा पनि पुजिने तलेजुलाई तुलजा पनि भन्ने गरिन्छ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मूल मन्दिरमा फर्काइने गरिन्छ। मूल चोकमै महाअष्टमीको राति कालारात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने संकल्पले तान्त्रिक विधिपूर्वक कालारात्रि पूजा गर्ने चलन रहेको बताइन्छ।
दशैंको टीकाको भोलिपल्टदेखि नेपालमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेकाले सतर्क रहन मौसमविदहरूले अनुरोध गरेका छन्। यस वर्षाले बाढी, पहिरो, डुबान, कटान र बाली नालीमा क्षति पुर्याउने सम्भावना रहेको छ। मौसम पूर्वानुमानमा प्रयोग गरिने तीनवटै मोडलहरूले अक्टोबर 3 अर्थात् असोज 17 गते शुक्रबारदेखि सुरु हुने प्रणालीको असर नेपाल र छिमेकी देशहरूमा भारीदेखि अति भारी वर्षा हुने संकेत गरेका छन्। मौसम प्रक्षेपणका लागि प्रयोग गरिने European model ECMWF, German model ICON र American model global forecast system GSF ले भारीदेखि अति भारी वर्षा हुने संकेत गरेका हुन्। यी तीनवटै मोडलका अनुसार असोज 17 गते शुक्रबारदेखि पूर्वी नेपालबाट यसको प्रभाव सुरु हुन्छ। असोज 18 र 19 गते यसको प्रभाव अझ बढी देखिन्छ। त्यसको असरले कुनै कुनै स्थानमा भारीदेखि अति भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ। नेपालमा मौसमको भविष्यवाणी गर्ने सरकारको आधिकारिक निकाय जल तथा मौसम विज्ञान विभागले पनि विशेष बुलेटिन जारी गर्दै असोज 17, 18 र 19 गते पर्ने पानीले बाढी, पहिरो, डुबान, कटान लगायतका कारण हवाई तथा स्थल यातायातमा प्रभाव पार्न सक्ने सम्भावना भएकाले उच्च सतर्कता अपनाउन भनेको छ। यस वर्षको दशैंको अवधिभर मनसुनी वायुको प्रभाव रही दशैंको अन्तमा मनसुन सक्रिय समेत हुने सम्भावना रहेकाले सम्भावित वर्षाको कारणले भूक्षय, बाढी, पहिरोको साथै सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले मौसमको अद्यावधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउनु हुन सबैमा अनुरोध छ। विभागले मंगलबार साँझ जारी गरेको बुलेटिनमा लेखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बंगालको खाडीमा विकसित न्यूनचापीय क्षेत्रको प्रभाव भारतको ओडिसाका भूभागमा समेत प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्नेछ। त्यसले नेपालमा जलवाष्पयुक्त मनसुनी वायु प्रवेश गर्नेछ र असोज 17 गते एकादशीका दिनबाट खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखाएको छ। बसन्तपुर स्थित दशैंघरमा महाअष्टमीको राति कालारात्रि पूजा गरी 54 बोका 54 राँगाको बलि दिएको छ। महानवमीको दिन देवी दुर्गालाई बलि दिएको हो। दुर्गा पूजा लगायत विधिवत कार्य गरी नेपाली सेनाले बलि दिएको हो। दशैंघर कोत लगायतका राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरिएको छ। सङ्घीय राजधानी काठमाडौँमा चहल पहल घट्दै गएको छ। दशैंको आगमनसँगै राजधानी उपत्यकाबाट आफ्नो थाथलो जाने क्रम जारी छ। दैनिक सवारी चापमा करिब 40 देखि 50% सम्म कमी आएको छ। उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा देखिने यात्रुको भिड कम हुँदै गएको छ। तथापि सार्वजनिक सवारीहरू भने चलिरहेका देखिन्छन्। विगतका दशैंहरूमा नवमीको दिनसम्म आइपुग्दा चहलपहल निकै कम भइसकेको हुन्थ्यो, तर यस वर्ष भने केही चहलपहल देखिन्छ। खुद्रा पसल, फलफुल पसल, कपडा पसल, कस्मेटिक पसलहरू खुला देखिएका छन्। सडकमा सवारीको दोहोरो आगमन समेत भइरहेको छ। वर्षभरि रोजगारी, अध्ययन, व्यापार तथा अन्य विभिन्न कारणले राजधानीमा रहेकाहरू दशैंका अवसरमा आफ्नो गाउँ फर्किएका छन्। लामो समयपछि परिवारसँग पुनर्मिलनको आशा राख्दै आफ्नै गाउँको माटोको सुवास, चाडपर्वको स्वाद र बाल्यकालका सम्झनाले सबैलाई तानेको हुन्छ। सहरी भव्यता र व्यस्त जीवनशैलीबाट केही दिनका लागि टाढा कुनै गाउँ फर्किने क्रमसँगै राजधानी सुनसान हुने गर्छ। सदा झैँ निकै सवारी चाप हुने काठमाडौँका मुख्य सडकमा सवारी चाप घटेको देखिन्छ। उपत्यकामा दैनिक सवारी चापमा करिब 40 देखि 50% सम्मको कमी आएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक एसएसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दशैंका बेला धेरैजसो मानिस गाउँ फर्किसकेका छन्, त्यसैले सडक अघिल्ला दिनभन्दा खाली भएका छन्। तर ट्राफिक सुरक्षाको दृष्टिकोणले भने हामी उच्च सतर्कतामा छौँ। गाउँघर भने दशैंको आगमनसँगै वातावरण उल्लासमय बन्न थालेको छ। घर आँगनमा टीका र जमरा छर्ने तयारी भइरहेको तथा आफ्ना धर्म, परम्परा र संस्कार अनुसार चाडको स्वागत भइरहेका दृश्य तथा तस्बिर सामाजिक सञ्जालमा प्रशस्त देखिन थालेका छन्। परदेशी मन घर फर्किएसँगै वृद्ध बाबुआमा, दाजुभाइ, दिदीबहिनी तथा नातागोता सबैबीच पुनः भेटको भावनात्मक क्षणहरू साटासाट भइरहेका छन्। दशैंको रमाइलो केवल टीका र मिठो परिकारमा मात्रै सीमित छैन। यो एकपटक फेरि परिवारसँग बिताउने पुराना सम्झनालाई जीवन्त बनाउने र समाजमा मेलमिलाप र एकता बढाउने पर्व पनि भएकाले प्राय गरी परदेशीएकाहरू गाउँ फर्किने गर्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आश्विन शुक्ल नवमीका अवसरमा राष्ट्रपति भवनमा 9 जना कन्याको पूजा गर्नुभएको छ। राष्ट्रपतिको सचिवालयका अनुसार नक्साल स्थित बाल मन्दिरमा आश्रय लिएका कन्याहरूको उहाँले पूजा गर्नुभएको हो। प्रत्येक वर्ष महानवमीको दिन राष्ट्र प्रमुखले 9 जना कन्याको पूजा गर्ने प्रचलन छ। त्यस अवसरमा प्रथम महिला सविता पौडेलले पनि नवदुर्गाका प्रतीक 9 जना कन्याको पूजा अर्चना गर्नुभएको थियो। नेपालमा यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने महाशाखाले जनाएको छ। असोज 17 गते कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। असोज 18 गते कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। त्यस्तै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी तथा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। असोज 19 गतेका दिन त महाशाखाले 9 जिल्लालाई रेड अलर्ट नै जारी गरेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना छ। महाशाखाले त्यस दिन रूपन्देही, नवलपरासी, सुस्ता पूर्व र पश्चिम, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही जिल्लामा अति भारी वर्षा प्रक्षेपण गर्दै रेड अलर्ट जारी गरेको छ। त्यस दिन नारायणगढ बुटवल, नारायणगढ मुगलिन पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नागढुङ्गा सडकमा यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। प्रहरीमाथि अभद्र व्यवहार गर्ने एक व्यक्ति पक्राउ परेका छन्। बबरमहल स्थित सडकमा ड्युटी गरिरहेका प्रहरीमाथि अश्लील शब्दसहित शारीरिक दुर्व्यवहार गरेका सिन्धुलीका 36 वर्षीय नावान तामाङ पक्राउ परेका हुन्। सिन्धुलीको ग्याङलेख गाउँपालिका 5 घर भई बबरमहलमा डेरा गरी बस्ने तामाङलाई प्रहरीले बुद्धनगरबाट पक्राउ गरेको हो। उनी विरुद्ध प्रहरीले प्रतिवेदनका आधारमा अभद्र व्यवहार मुद्दा चल्ने जनाएको छ। सर्लाहीको पूर्वी क्षेत्रमा पर्ने हरिपूर्व नगरपालिकामा माटोको ढिस्कोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। बुधबार बिहान हरिपूर्व 1 स्थित हर्दी खोलाको किनारमा माटो निकाल्ने क्रममा माथिबाट खसेको ढिस्कोमा पुरिएर 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा महोत्तरी जिल्ला सुनाम गाउँपालिका 6 मगरथानकी 65 वर्षीय सायदा खातुन, 9 वर्षीय नर्गिस खातुन, 8 वर्षीय डिल्लु मन्सुर र 6 वर्षीय छोरी सबिना खातुन रहेको प्रहरी कार्यालय सर्लाहीका सहप्रवक्ता प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। मृतकहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा पठाइएको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले अक्टोबर 9 मा कुनै पनि आन्दोलनका कार्यक्रमहरू नरहेको प्रस्ट्याएका छन्। अक्टोबर 9 मा फेरि हिंसात्मक प्रदर्शन हुने भनेर सामाजिक सञ्जालमा त्रास फैलाएपछि उनले सो प्रष्टीकरण दिएका हुन्। ढुङ्गानाले देशमा कायम भएको शान्ति बिथोल्न युवाहरूले नचाहेको पनि बताएका छन्। टिकटकमा भिडियो पोस्ट गर्दै ढुङ्गानाले भनेका छन्, धेरैले मलाई अक्टोबर 9 को विषयमा सोधिरहनु भएको छ। म प्रस्ट्याउन चाहन्छु, अक्टोबर 9 मा कुनै पनि हिंसात्मक गतिविधि गर्ने योजना छैन। त्यस्तोमा हामी संलग्न हुँदैनौँ पनि। शान्तिपूर्ण रूपमा केही गर्न सकिएला, तर हिंसात्मक गतिविधिहरू हुँदैनन् र हुनु हुँदैन। एजेन्डा बिना कुनै पनि आन्दोलन गर्नुको औचित्य नहुने ढुङ्गानाको भनाइरहेको छ। उनीले थपेका छन्, हामीले जेनजी आन्दोलनमा मुसा मार्न गएका थियौँ, बाघ मारेर ल्यायौँ। अब बाघ बोकेर ल्याउन सकिँदैन जङ्गलबाट। त्यस्तो अवस्था थियो। एजेन्डा बिना हामी कुनै पनि खालको प्रदर्शनमा भाग लिँदैनौँ। देशमा बनिसकेको शान्ति फेरि भङ्ग गर्नेवाला छैनौँ। अहिले आन्दोलन गर्नुपर्ने कुनै पनि कारण नरहेको ढुङ्गानाले बताएका छन्। आफूहरूको माग पूरा नभएमा विभिन्न ढङ्गबाट दबाब दिन सकिने उनको भनाइरहेको छ। एजेन्डा बिनाको आन्दोलनको कुनै अर्थ छैन। हामी जेनजी यसमा संलग्न छैनौँ, उनले दोहोऱ्याएका छन्। रोमानियाको प्रबोहा काउन्टीको तेतेरानी सहर स्थित एउटा 3 तल्ले होटलमा भएको आगलागीमा 2 नेपालीको मृत्यु भएको छ। सोमबार बिहान स्थानीय समयअनुसार 7:15 बजे भएको आगलागीमा मृत्यु हुनेमा 21 र 24 वर्षीय नेपाली महिला रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूको नाम खुलेको छैन। होटलमा रहेका अन्य 3 जना भने सुरक्षित रूपमा निस्कन सफल भएका थिए। आपतकालीन सेवाले अग्नि सुरक्षाका मापदण्ड उल्लङ्घन गरेको पाइएपछि होटल बन्द गरिएको जनाएको छ। होटललाई 1 लाख स्थानीय मुद्रा जरिवाना गरिएको छ। महानवमीका अवसरमा मनाइने भक्तपुरको परम्परागत ऐतिहासिक तथा सांस्कृतिक खमेह राँगो दौडाउने जात्रा मनाइएको छ। खमेहलाई महिषासुर दैत्यको प्रतीकका रूपमा मानी खमेह जात्रा मनाइने परम्परा रहेको छ। महिषासुरको प्रतीक मानिएको खमेह जात्रालाई विजयादशमीको एक महत्त्वपूर्ण जात्राको रूपमा लिने गरिन्छ। महानवमीको दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीका रूपमा पूर्ण हुने हुँदा त्यस रूपमा महिषासुर वध गर्ने प्रचलन धार्मिक लोक मान्यता अनुसार यस दिन खमेहलाई बलि पूजा गरी जात्रा मनाउँदै आएको संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले जानकारी दिनुभएको छ। नवदुर्गामा राखिएको खमेहलाई जाँडको कट खुवाएर जिउभरि सिन्दुर र तेल लगाई लट्ठ पारी तान्त्रिक विधि अनुरूप पूजाआजा गरी नवदुर्गा घोछेबाट बाहिर निकालेर दौडाने र बर्माहाणी पीठसम्म पुर्याइने गरिन्छ। सिंह अगाडि फर्केको, कानमा कुनै खोट नभएको, शरीरभरि कुनै घाउचोट नलागेको, 100 धार्ने तौल भएको मोटो राँगो चाहिने मान्यता छ। खमेहको ससाना मासुका टुक्रा प्रसादका रूपमा घर लगी सुकुटी बनाउने र धुलो पारेर घिउमा मुची धूप बनाइन्छ। उक्त धूप लक्ष्मी पूजाको दिनमा बाल्ने प्रचलन रहेको छ। त्यस दिन धूप बाल्दा घरमा भूत प्रेत भाग्ने, शत्रु नाश हुने र लक्ष्मीले वास गर्ने धार्मिक जनविश्वास रहेको छ।
बडा दशैंको नवौं दिन नारायणगढ मोगलिन सडक र पृथ्वी राजमार्गमा कुनै पनि अवरोध नरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। दशैं सुरु भएसँगै पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ मोगलिन सडकमा आज भने निर्बाध रूपमा सवारी साधन सञ्चालन भएका छन्। अघिल्ला दिनको तुलनामा सवारी साधनको चाप कम रहेको र कुनै पनि अवरोध नरहेको इलाका प्रहरी कार्यालय मोगलिनका प्रहरी निरीक्षक प्रत्यक्ष सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार दशैं अवधिभर राजमार्गमा सुरक्षाकर्मी 24 घण्टा खटिएको र यात्रुलाई कुनै पनि समस्या हुन नदिने गरी काम गरिरहेको बताउनु भएको छ। मंगलबार साँझ 7:30 बजे इच्छाकामना गाउँपालिका 5 स्थित तुइन खोलामा लेदोसहितको पहिरो खस्दा सडक दुईतर्फी रूपमा अवरुद्ध भएको थियो। पहिरो पञ्चायतसँगै 8:40 बजेदेखि सडक दुईतर्फी रूपमा सञ्चालन भएको छ। गैरातीसम्म सवारी साधनको चाप रहे पनि हाल निकै कम रहेको प्रहरीले जानकारी दिएको छ। तुइन खोलामा पटक पटक पहिरो खस्दा यात्रुले शास्ति भोग्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्वस्थ माछा मासुको प्रयोगले 160 भन्दा बढी रोगहरू निम्तिने खतरा रहेको बताउनु भएको छ। उहाँले चाडबाडको बेलामा खानपानमा हुने असन्तुलन, जीवन पद्धतिमा हुने भद्रगोलका कारणले स्वास्थ्य सम्बन्धी समस्या बढी निम्तिने खतरा रहेको बताउनु भएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले स्वास्थ्य समस्या भइरहेका मानिसहरूमा झनै जटिलता निम्तन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। स्वास्थ्य समस्या नभएकाहरू पनि स्वास्थ्य सम्बन्धी आकस्मिक समस्या हुन सक्ने भन्दै खानपानमा विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 2316 जना घाइतेले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको सरकारले जनाएको छ। भ्रष्टाचार व्यथिति विरुद्ध जेनजी पुस्ताले आन्दोलन गरेका थिए, जसमा देशभर विभिन्न स्थानमा झडप, तोडफोड, आगजनी भए, जसमा 76 जनाले ज्यान गुमाएका छन्। सुरुवातको समयमा देशभरका 83वटा अस्पतालले जेनजी आन्दोलनका घाइतेहरूको उपचार गरेको सरकारी तथ्याङ्कमा उल्लेख छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेमध्ये केहीलाई भर्ना गरेर शल्यक्रिया गर्नु परेको बताउनु भएको छ। केही सामान्य उपचार गरी बसेको र केही अहिले पनि भर्नारत हुनुभएको उहाँले बताउनुभयो। अहिले पनि देशभरका विभिन्न 10वटा अस्पतालहरूमा जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूले उपचार गरिरहेका छन्। नेपालको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न विदेशमा रहेका नेपालीहरूलाई अनुरोध गरिएको छ। विदेशी स्थित नेपाली दूतावास तथा नियोगहरूले विदेशमा रहेका नेपालीहरूलाई कोषमा सहयोग गर्न अनुरोध गरेका हुन्। 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन, अदालत, प्रहरी चौकी लगायत सरकारी संरचनामा आगजनी र व्यापक तोडफोड गरिएको थियो। धेरै सरकारी कार्यालयहरू जलेर पूर्ण रूपमा ध्वस्त बनेका छन्। भौतिक पूर्वाधारमा पुगेको क्षतिले पुनर्निर्माण गर्न 5 असोजमा बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गरेको थियो। सोही अनुसार पुनर्निर्माणका लागि सरकारले पुनर्निर्माण कोष खडा गरेको थियो। अर्थ मन्त्रालयले भौतिक क्षतिको पुनर्निर्माण गर्न उक्त कोषमा सहयोग गर्न स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूलाई अनुरोध गरेको थियो। सोही अनुसार विदेश स्थित नेपाली नियोग तथा दूतावासले कोषमा सहयोग गर्न नेपालीहरूलाई अनुरोध गरेका हुन्। उपराष्ट्रपति रामशाह प्रसाद यादवले परिवारले ज्येष्ठ सदस्यहरूलाई हेरचाहको आवश्यकता भएको व्यक्तिका रूपमा मात्र नभई परिवारको मूल स्तम्भको रूपमा स्वीकार गर्नुपर्ने बताउनु भएको छ। अक्टोबर 1 अर्थात् अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले यस्तो बताउनु भएको हो। ज्येष्ठप्रति आधार, सहानुभूति र संवेदनशीलता प्रदर्शन गर्नु युवा पुस्ताको नैतिक आचरण, दायित्व र जिम्मेवारी पनि हो। नवपिँढीले आफ्नो घर परिवार र ज्येष्ठको सहभागिता सुनिश्चित विचार र सरसल्लाहलाई सम्मानपूर्वक ग्रहण, सामाजिक गतिविधिमा उनीहरूको सक्रियता बढाउन सहयोग गर्नु र डिजिटल साक्षरतादेखि स्वास्थ्य सेवासम्मको पहुँचमा साथ दिनु आजको आवश्यकता हो। उपराष्ट्रपति यादवले ज्येष्ठ नागरिक दिवस उहाँहरूप्रतिको सामूहिक चेतना, दायित्व र जिम्मेवारीको स्मरण गर्ने दिन भएको उल्लेख गर्नु भएको छ। साथै ज्येष्ठ नागरिकको जीवनको लामो यात्राका क्रममा अगाल्नुभएका अनुभव र गरेका त्याग, सेवा तथा समर्पणले समाजलाई दिशा निर्देश गर्ने पनि उहाँको विश्वास रहेको छ। नेपाली कंग्रेसले दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न अन्तरिम सरकारलाई चेतावनी दिएको छ। कंग्रेसले एक विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई चेतावनी दिएको हो। यही भदौ 23 र 24 गतेको घटनाको छानबिन प्रारम्भ नहुँदै राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूमाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैर संवैधानिक रूपमा मानवाधिकार, व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको क्षेत्राधिकार विहीन कार्य गर्न गराउन सरकार उद्धत देखिएको र सरकारको प्रत्यक्ष निर्देशनमा राजनैतिक दलका नेता तथा व्यक्तिहरूको राहदानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवतजावत गर्न निषेध गर्ने किसिमका राजनैतिक प्रतिशोध प्रष्टै देखिने गरी निर्णय गर्न थाल्नुले यो सरकार आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नुभन्दा पनि अर्कै बाटो हिँड्न खोजेको देखिन्छ, कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न नेपाली कंग्रेसले अन्तरिम सरकारलाई सचेत गराउँछ। कंग्रेसले जेनजी पुस्ताले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शनको आवरणमा तोडफोड, आगजनी र लुटपाट गरी ध्वस्त बनाएको घटनाप्रति आपत्ति जनाएको छ। प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गर्न सरकारले न्यायिक छानबिन आयोग गठन गरेको कुरा स्वागतयोग्य भए तापनि राजनैतिक दल र दल विशेषका नेताहरूमाथि बदलापूर्ण प्रतिशोध लिने उद्देश्य भएको भन्दै गम्भीर आपत्ति जनाएको छ। हतियार बोकेर आतंक फैलाउँदै हिँडेको अवस्थामा देखिएका र भेटिएका व्यक्तिमाथि कारबाही नगर्ने भन्ने आशयको गृहको परिपत्रले संविधानको धज्जी उडाएको कंग्रेसले ठहर गरेको छ। प्रेस चौतारी नेपालले जेनजी आन्दोलनका क्रममा भएको गोली प्रहार र त्यसपछि भएका घटनाबारे छानबिन गरिरहेको आयोगको निष्पक्षता शङ्कास्पद रहेको जनाएको छ। साथै सरकारले प्रतिशोध र पूर्वाग्रहका आधारमा मिडिया ट्रायल गर्दै विधिको शासनको खिल्ली उडाएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बडा दशैंको अवसरमा शुभकामना सन्देश दिँदै प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पौडेलद्वारा जारी विज्ञप्तिमा भदौ 23 गते आन्दोलनका क्रममा भएको गोली प्रहार र भदौ 24 गते भएको लुटपाट, आगजनी, सम्पत्ति नोक्सानी लगायतका घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही हुनुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा भनिएको छ, जेनजी आन्दोलनकै नाममा सञ्चार माध्यम तथा सञ्चारकर्मीका व्यक्तिगत सम्पत्तिमाथि आक्रमण, तोडफोड र लुटपाटका घटनाहरू भएका छन्। अहिले पनि सञ्चारकर्मीहरूमाथि देशभर धम्की आइरहेको अवस्था छ। देशमा दण्डहीनताको अन्त्य गर्नुपर्ने चुनौती रहेको छ। छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले विभिन्न विषयमा निष्कर्ष निकाल्दै फैसला नै सुनाइसकेको जस्तो देखिएको भन्दै चौतारीले उनको भूमिका शङ्कास्पद रहेको दावी गरेको हो। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले आफ्नो पुर्ख्यौली घर आगलागीबाट ध्वस्त पारिएको प्रति दुःख व्यक्त गर्नुभएको छ। मंगलबार अत्तरिया स्थित घरको प्राङ्गणमा पत्रकार सम्मेलन गर्दै उहाँले आगलागीले 9 देखि 10 करोड रुपियाँको भौतिक क्षति पुगेको र त्योभन्दा पनि ठूलो चोट आफ्नो भावनामा लागेको बताउनु भएको छ। यो घरमा युद्धका इतिहास, दुर्लभ किताबहरू, बचपनका फोटाहरू थिए, ती सबै नष्ट भएका छन्। विश्वमा कहीँ नभएका किताब पनि नष्ट भए, जसको कुनै मूल्य नै छैन। आन्दोलनको नाममा घरमा रहेको कुकुरलाई समेत जिउँदै जलाएको उहाँले उल्लेख गर्दै गहिरो पीडा व्यक्त गर्नु भएको छ। भट्टले आफूमाथि निराधार आरोप लगाउँदै योजनाबद्ध रूपमा आगजनी गरिएको पनि दावी गर्नुभयो। मैले भ्रष्टाचार वा उत्पीडन गरेको प्रमाण भए सजाय भोग्न तयार छु, तर आगो यसै क्षेत्रका मानिसले लगाएका हुन्, बाहिर वा भारतबाट कोही पनि आएका होइनन्। उहाँले भन्नुभयो, चिनेको भए पनि अहिले नाम भन्न उचित ठान्दिन। भट्टका अनुसार घर बुबाको पैतृक सम्पत्तिबाट जोडिएको थियो र आमा त्यहाँ बस्दै आइरहनु भएको थियो। घर स्वर्गीय भाइ बुहारीले निर्माण गरेको भन्दै उहाँले 2 महिना अघि मात्र 2 कट्ठा जग्गा बिक्री गरेर 80 लाख भन्दा बढी ऋण तिर्नु परेको जानकारी दिनुभयो। मैले एक पैसा पनि भ्रष्टाचार गरेको छैन, उहाँले भन्नुभयो। भट्टले आन्दोलनमा संलग्न भएका मध्ये माग पूरा गर्न सडकमा आएका र तोडफोडमा विध्वंस मचाउन आएका छुट्याएर कारवाही गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले सहभागीमाथि कारवाही नै नगर्ने हो भने हामीले कसरी न्याय पाउने भन्दै उहाँले प्रतिप्रश्न गर्नुभयो। उहाँले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राज्य अस्तित्वमै छ कि छैन भन्ने अवस्था सिर्जना भएको पनि टिप्पणी गर्नुभयो। राष्ट्रवादी नेतृत्वमाथि प्रहार भइरहेको छ, अहिले संविधान आइसियुमा पुगेको उहाँले बताउनु भएको छ। 24 गते लेखराज भट्टकी श्रीमती घरमै रहेको अवस्थामा काठमाडौँमा झलनाथ खनालका श्रीमतीमाथि आगो लगाइएको भन्ने थाहा पाएर केही युवाले उहाँलाई त्यहाँबाट जोगिन सुझाव दिएका थिए, तर उहाँ त्यही हुँदाहुँदै हुल आयो। म गोठामा लुके, मलाई कसैले चिन्नु भएको थिएन, सीसी क्यामेरा फोडे अनि आगो जलाउन थाले, उहाँकी श्रीमतीले भन्नुभयो। मलाई सामन्त भन्दै गाली गरिरहेका थिए, मेरो मरेको सासूलाई पनि गाली गर्ने अधिकार कसले दियो, छानबिन गरेर कारवाही गर्नुहोला। आन्दोलनकारीले जलाएको घर आफ्नो पुर्ख्यौली सम्पत्ति भएको उहाँले बताउनु भएको छ। दुई भाइले केही पनि कमाउनु भएन, यो पुर्ख्यौली सम्पत्ति हो, म आफै पनि किसान हौँ, गाई पालेकी छु, कृषि गरिरहेको छु, उहाँको भनाइ थियो। सासू ससुराको सम्पत्ति जलाउनेलाई कारवाही गर्नुपर्छ। यातायात मन्त्री कुलमान घिसिङले तोकिए भन्दा बढी भाडा असुल्ने यातायात व्यवसायले तत्काल कारवाही गरिने बताउनु भएको छ। स्वीकृत भाडा दर भन्दा बढी कानुनको प्रतिकूल हुने गरी कसैले भाडा असुल गरे तत्काल खबर गर्न पनि उहाँले यात्रुहरूलाई आह्वान गर्नुभएको छ। चाडबाडको मौका छोपी बढी भाडा दर असुल्ने गरेको, टिकटको कालो बजारी गरे लगायतका गुनासा यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री घिसिङले कानुन विपरीतका त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गराउन यातायात व्यवसायलाई आग्रह गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय सम्हाल्नुभएका घिसिङले हालको देशको विषम परिस्थितिमा यातायात व्यवसायी लगायत सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएको उहाँको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सहमहामन्त्री विपिन आचार्यले पार्टीभित्र परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै उहाँले भन्नुभयो, नेपाली समाजले खोजेको परिवर्तनको सारथी बन्न राजसभाभित्र पनि परिवर्तन आवश्यक छ भन्ने तथ्य स्वीकार्न हामी सबै तयार हुनैपर्छ। जेनजी आन्दोलनपछि नागरिक अपेक्षा र राजनैतिक मनोविज्ञानमा ठूलो परिवर्तन आएको तथ्य सबैभन्दा पहिले सबैले स्वीकार्नुपर्ने उहाँको आग्रह छ। उहाँले अगाडि लेख्नुभयो, सबैले बुझ्नुपर्छ, गतिशील राजनीतिमा विश्वास गर्ने पार्टीभित्र पार्टी निर्माणका विविध आयाममा बहस हुनु सहभागितामूलक लोकतन्त्रको सूचक पनि हो। बहस टप टु डाउन मात्र नभई डाउन टु टपबाट पनि हुनुपर्छ भन्ने कुनै विमति हुन नहुने उहाँको आग्रह रहेको छ। तर रासपाले सुसंस्कृति राजनैतिक अभ्यास र चरित्र सहितको दल निर्माणको यात्रा सुरु गरेको जम्मा 3 वर्ष मात्र भएको ख्याल गर्न उहाँले सुझाव दिनुभयो। पुराना दलहरूले पुनः सुधार गरेपछि पुग्ने स्तरभन्दा पनि धेरै अगाडिको बिन्दुबाट रासपाले यात्रा आरम्भ गरेको उहाँले स्मरण गराउँदै लेख्नु भएको छ। त्यसैले अब पार्टीले तय गर्ने परिवर्तनको यात्राको आधार स्तम्भ अहिलेसम्मको अनुभव, आजको अवस्थाको तथ्यपरक मूल्याङ्कन, भविष्यको यथार्थपरक आकलन र सबैले अपनत्व लिन सक्ने गहन छलफल हुनुपर्छ। परिवर्तनको यात्रा लहरमा नभई कार्ययोजना र कार्यान्वयन योग्य विकल्पसहित अगाडि बढ्नुपर्ने उल्लेख गर्दै उहाँले यो विषय रासपा नेता कार्यकर्ताले बुझ्नै पर्ने बताउनु भएको छ। वीरगञ्जमा ग्याङ फाइटको क्रममा एकजनाको हत्या भएको छ। मंगलबार राति 11:30 बजेतिर वीरगञ्जको माईस्थान र घडिअर्वा पोखरी क्षेत्रबीच भएको ग्याङ फाइटको क्रममा छुरा प्रहार गरी 22 वर्षीय गोल्डेन खानको हत्या भएको हो। वीरगञ्ज महानगरपालिका 10 अशोक बाटिका घर भएका खानको शरीरका विभिन्न भागमा छुरा प्रहार भएको थियो। उपचारका लागि नारायणी अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शव नारायणी अस्पतालमा राखिएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। पर्साका प्रहरी उपरीक्षक एसपी सुदीपराज पाठकले हत्यामा संलग्न 2 जनाको पहिचान भइसकेको जानकारी दिनुभयो। घटनामा संलग्न रहेको आशंकामा 10 जनालाई पक्राउ गरेर स्क्रिनिङ गरेका छौँ। तीमध्ये सप्रमाण 2 जनाको संलग्नता भएको पहिचान भइसकेको छ। उनीहरूको खोजी कार्य तीव्र भइरहेको पनि बताइएको छ। एसपी पाठकले भन्नुभयो, 2 जनाको पुरानो रिसिभीको कारण घटना भएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। त्यही पुरानो रिसिभी साध्नका लागि ती 2 जनाले नै घटना गराएको प्रहरीले अनुमान गरेको छ। पछिल्लो 6 दिनमा 1846 जना विदेशी पर्यटकले पशुपतिनाथ मन्दिर परिसरको भ्रमण गरेको पाइएको छ। पशुपति मन्दिरमा विदेशी पर्यटकले टिकट लिएर भ्रमण गर्नुपर्छ। कोषले पछिल्लो समय दैनिक भेटी सङ्कलन र भ्रमण गर्ने पर्यटकको आँकडा दैनिक सार्वजनिक गर्दै आएको छ। 13 असोजका दिन कुल 522 पर्यटकले पशुपतिनाथ भ्रमण गरेको तथ्याङ्क छ। सो दिन पश्चिम काउन्टरबाट 170, तिलगङ्गा काउन्टरबाट 209, वत्सल्येश्वरी काउन्टरबाट 110 र गुहेश्वरी काउन्टरबाट 33 जनालाई टिकट लिएको देखिएको छ। 12 असोजका दिन 297 पर्यटक पशुपतिनाथ भ्रमणमा पुगेका थिए। सो दिन मन्दिरमा 1,77,250 रुपियाँ भेटी उठेको थियो। 11 असोजका दिन 311 जना पर्यटक सो क्षेत्रको भ्रमणमा पुगेका थिए। 10 असोजका दिन 327 जनाले भ्रमण गरेको कोषको तथ्याङ्कमा उल्लेख छ। बजारको महँगो चामल किनेर हैरानी खेपिरहेका जुम्लावासीले यसपालि दशैंमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्लाले खोलेको सुपथ मूल्यको पसलबाट सस्तो चामल खरिद गरे। गत भदौ 30 गते खोलिएको सुपथ मूल्य पसलबाट झण्डै 700 क्विन्टल चामल बिक्री भएको तथ्याङ्क खाद्य व्यवस्था कार्यालयसँग छ। आगामी कार्तिक 10 गतेसम्मका लागि खोलिएको सुपथ मूल्य पसलमा 1100 क्विन्टल चामल बेच्ने लक्ष्य थियो। कार्यालयका सूचना अधिकारी श्रीराम ठाकुरका अनुसार 2 साताको अवधिमा 700 क्विन्टल चामल बिक्री भइसकेको छ। उनका अनुसार जिल्लाको गुठी चौर, पातारासी, तातो पानी र चन्दननाथ नगरपालिका भित्र स्थानीयले सबैभन्दा बढी चामल किनेका छन्। सेन्जा, कनका सुन्दरी, तिला र हिमा गाउँपालिकाबाट पनि फाटाफुट्टा चामल लिइरहेको तथ्याङ्क खाद्य व्यवस्था कार्यालयले राखेको छ। दैनिक अधिकतम 90 क्विन्टलसम्म चामल बिक्री भइरहेको छ। सूचना अधिकारी ठाकुर भन्छन्, बजारको भन्दा सस्तो र गुणस्तरको चामल बेचिरहेकाले उपभोक्ताको आकर्षण बढेको हो। नेपालीहरूको महान पर्व विजयादशमी यति बेला नेपालीहरूको घर आँगनीमा आइरहेको छ। कर्मथलो बनाएकाहरू अहिले गाउँ फर्किएसँगै काठमाडौँ उपत्यका बाहिर सहरहरू सुनसान भएका छन्। काठमाडौँ उपत्यका सहित ठूला सहर बजारहरू सुनसान भएका छन्। घमाइलो घाम लागेको छ। हिमालहरू टल्किएका छन्। सहरका चोक चोकमा लेङ्गेपिङ मचिएको देखिन्छ। बालबालिकादेखि वृद्ध वृद्धासम्म दशैंमा रमाइलो गरिरहेका छन्। समग्रमा भन्दा दशैं घमाइलो बन्दै गइरहेको छ। आकाश खुला छ, सडक सुनसान र धुवाँ धुलो रहित बनेको छ। झापामा जेनजी पुस्ताको आन्दोलनमा भग्नावशेषमा परिणत भएका इलाका प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयका भवनहरू रु 90 लाखको लागतमा पुनर्निर्माण भएका छन्। दुवै भवनको बुधबार आयोजित एक कार्यक्रममा उद्घाटन गरिएको छ। त्यस अवसरमा इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठ र ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेल सहितको टोलीलाई नगरवासीले फूलमाला सहित अभिनन्दन गरेका थिए। त्यसअघि प्रहरीहरूका साथ नगर प्रमुख पवित्रा महतरा, उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपाने, महासंघ कोशी प्रदेश सदस्य प्रकाश शिवाकोटी लगायत नगरवासीहरूको टोलीले नगर परिक्रमा गरेको थियो। दशैंको अवसर पारेर 3 नेपाली चलचित्रहरू प्रदर्शन भएका छन्। फुलपाती अर्थात् असोज 13 गतेदेखि चलचित्र हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान नेपालभर प्रदर्शनमा आएका छन्। दशैंको बिदा भए पनि तीनवटै चलचित्रले घरेलु बजारमा अपेक्षाकृत व्यापार भन्ने गर्न सकेका छैनन्। चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा चलचित्र बलिदानले 2 दिनमा रु 1,05,65,000 व्यापार ग्रास कलेक्सन गरेको तथ्याङ्क छ। उक्त चलचित्रले पहिलो दिन असोज 13 गते नेपालभर प्राप्त गरेको 244 सोबाट 57,19,340 र दोस्रो दिन 213 सोबाट 48,46,000को व्यापार गरेको छ। सन्तोष सेनको निर्देशनमा तयार भएको चलचित्र बलिदानमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिसा शर्मा लगायत कलाकारहरूले अभिनय गरेका छन्। त्यस्तै अभिनेता हरिवंश आचार्यको शीर्ष भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ताले प्रदर्शनको 2 दिनमा रु 59,58,000को व्यापार ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले असोज 13 गते 143 सोबाट रु 24,85,064 र दोस्रो दिन रु 34,73,000को व्यापार गरेको छ। उक्त चलचित्रले पहिलो दिन र दोस्रो दिन समान सो पाएको छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र हरिबहादुरको जुत्तामा अभिनेता आचार्यसँगै स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्य देव, किरण केसी, राजराम पौडेल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। अभिनेता आचार्यले टेलिश्रृङ्खला र रङ्गमञ्चमा निर्वाह गर्नुभएको चर्चित पात्र हरिबहादुरलाई यसपटक चलचित्रमा ल्याइएको छ। प्रदर्शनरत तेस्रो चलचित्र माइती घरले प्रदर्शनको 2 दिनमा रु 38,63,000को व्यापार गरेको छ। उक्त चलचित्रले असोज 13 गते पहिलो दिन 144 सोबाट 18,96,455 र दोस्रो दिन 130 सोबाट रु 19,67,000को व्यापार गरेको तथ्याङ्क चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा छ। रोहित अधिकारीले निर्माण तथा मिलन तामाङले निर्देशन गरेको उक्त चलचित्रमा केदार घिमिरे, उपासना सिंह ठकुरी, धीरज मगर, प्रकाश सपोत लगायत कलाकारहरूले अभिनय गरेका छन्। पछिल्ला वर्षमा दशैंमा नेपाली चलचित्रको व्यापार राम्रो भएको पाइएको छ। सोही कारण यो दशैंमा 3 चलचित्रले प्रदर्शन मिति तय गरेका हुन्। बिदाको समयमा चलचित्रले राम्रो प्रतिक्रिया पाएमा त्यसको व्यापार बढ्ने अपेक्षाले चाडपर्व केन्द्रित प्रदर्शन हुने क्रम बढेको चलचित्र कर्मीहरूको बुझाइ छ। नेपाली क्रिकेट टोलीका ओपनिङ ब्याटर तथा पछिल्लो समयका अलराउन्डर कुशल भुर्तेल युएमा सम्पन्न युनिटी कप T20I श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। श्रृङ्खलाको अन्तिम खेलमा राम्रो ब्याटिङ तथा बाँकी खेलमा उत्कृष्ट बलिङ र फिल्डिङ गरेका Bhurtel player of the series award पाएका हुन्। भुर्तेलले पहिलो खेलमा 6 रन, दोस्रो खेलमा 2 रन बनाउँदा तेस्रो खेलमा 39 रन बनाएका थिए। त्यस्तै पहिलो खेलमा 2 विकेट लिए भने दोस्रोमा 3 विकेट लिएका थिए। यसका अलावा भुर्तेल फिल्डिङमा पनि उत्कृष्ट देखिएका थिए। पहिलो खेल र दोस्रो खेलमा उनले उत्कृष्ट क्याचहरू लिन सफल भएका थिए। नेपालले पहिलो र दोस्रो खेलमा लगातार जित निकालेर ऐतिहासिक श्रृङ्खला जित हात पारेको छ। नेपालले पहिलो र दोस्रो खेलमा लगातार जित निकाल्दै ऐतिहासिक श्रृङ्खला आफ्नो कब्जामा पार्यो। तेस्रो खेलमा भने वेस्ट इन्डिज पूर्ण रूपमा हावी भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई आफ्नो गाजा युद्धविराम प्रस्तावमा प्रतिक्रिया दिन 3 वा 4 दिनभित्र समय दिएको बताएका छन्। उनका अनुसार इजरायली र अरबी नेताहरूले पहिले नै यो योजना स्वीकार गरिसकेका छन्। मंगलबार व्हाइट हाउसमा पत्रकारसँग कुराकानी गर्दै ट्रम्पले भने हमासले यो स्वीकार्न पनि सक्छ र नस्वीकार्न पनि सक्छ, नस्वीकारे दुखद अन्त्य हुनेछ। प्रस्तावमा वार्ताको ठाउँ छ कि छैन भन्ने प्रश्नमा उनले भने धेरै छैन। ट्रम्पले सोमबार वासिङटन डिसीमा भेट भएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई योजना स्वीकार गरेकोमा धन्यवाद दिएका छन्। यो टिप्पणी व्हाइट हाउसले सार्वजनिक गरेको 20 बुँदे दस्तावेजपछि आएको हो, जसमा गाजामा तत्काल युद्धविराम, हमासको कब्जामा रहेका इजरायली बन्दी र इजरायली जेलमा रहेका प्यालेस्टिनी बीच साटफेर र चरणबद्ध इजरायली फिर्ता लगायतका बुँदाहरू समावेश गरिएका छन्। योजना अनुसार हमासले हतियार त्याग्नुपर्नेछ र अमेरिका अरब तथा अन्तर्राष्ट्रिय साझेदारीहरूसँग मिलेर अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण बल पठाउनेछ। हमासले गाजाको शासनमा कुनै भूमिका नखेल्ने र शान्तिपूर्ण सहअस्तित्वमा सहमत हुने सदस्यलाई आम माफी दिइने उल्लेख छ। जो बाहिर जान चाहन्छन् तिनीहरूलाई सुरक्षित बाटो दिइनेछ। ट्रम्पले भनेअनुसारको योजनामा गाजामा अस्थायी प्रविधिज्ञ सरकार गठन, आत्मशासन, विस्थापितको पुनर्वास र गाजावासीहरूलाई निकालिने छैन भन्ने आश्वासन पनि समावेश छ। मध्य फिलिपिन्सको सेबु टापुमा गएको शक्तिशाली भूकम्पका कारण निधन हुनेहरूको संख्या बुधबारसम्म 60 पुगेको छ भने सयौं घाइते भएका छन्। घाइतेको भिडले अस्पतालहरू भरिएका कारण कतिपयलाई बाहिर निलो टेन्ट मुनि उपचार गर्न बाध्य हुनु परेको छ। अमेरिकी भूवर्गीय सर्वेक्षणका अनुसार मंगलबार साँझ 9:59 जाँदा सेबु प्रान्तको बोगो नजिकै केन्द्रबिन्दु भएर 6.9 म्याग्निच्युडको भूकम्प गएको थियो। यस सहरमा करिब 90,000 मानिस बसोबास गर्छन्। भूकम्पपछि लगातार सयौं पटकसम्म पराकम्प आएको कारण स्थानीय बासिन्दाहरू रातभर बाहिर बस्न बाध्य भएका थिए। अस्पताल परिसरमा घाइते बालबालिकाहरू रोइरहेका र वयस्कहरू चिच्याइरहेका दृश्यहरू देखिएका थिए। त्यही कर्मचारीहरूले स्ट्रेचरमा कालो शरीरका झोलाहरू राखी शवगृहतर्फ लैजाने कार्य पनि जारी राखेका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार केन्द्रीय टापुहरूमा 147 जना घाइते भएको र कम्तीमा 22 भवन क्षतिग्रस्त भएको पुष्टि भएको छ। नागरिक सुरक्षा उपप्रशासक राफेटिलो अलेक्जान्ड्रोले पत्रकारसँग भने, हामीलाई थप हताहतको विवरण प्राप्त भइसकेको छ। परिस्थिति अत्यन्तै संवेदनशील छ र परिवर्तनशील छ। स्थानीय उद्धारकर्ता टेडी फोन्टिलासाका अनुसार बोगोका अस्पताल भरिसकेपछि घाइतेहरूलाई करिब 100 किलोमिटर टाढा रहेको प्रान्तीय राजधानी सेबु सहरका अस्पतालतर्फ सार्नु परेको छ। सेबु प्रान्तीय गभर्नर पामेलाले आफ्नो आधिकारिक फेसबुक मार्फत गम्भीर घाइतेहरूको उपचारका लागि अस्पताल बाहिर समेत आपतकालीन उपचार गर्नु परेको जानकारी दिएका छन्।
अमेरिकी संसद कंग्रेसको माथिल्लो सदन सिनेटबाट बजेट पास गर्ने प्रयास असफल भएको छ। संसदबाट बजेट पारित नभएपछि अमेरिकाको संघीय सरकारले सटडाउनको घोषणा गरेको छ। सेनेटमा लगातार भएका दुईवटा मतदानमा डेमोक्रेट र रिपब्लिकन दुवै दलले एक अर्काको अस्थायी खर्च प्रस्तावलाई खारेज गरिदिएपछि सटडाउन लागू भएको हो। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसको वेबसाइटको होम पेजले सबैभन्दा माथि सटडाउन सुरु भएको अवधि गणना गर्ने घडी राखेको छ। सटडाउनमा सरकारसँग खर्चका लागि पैसा हुँदैन। राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिकहरू बीचको खर्च सम्बन्धी तिक्ततापूर्ण अवस्थाका कारण संघीय सरकार सटडाउनमा परेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन र विपक्षी डेमोक्रेट पार्टीले यस्तो स्थिति आउनुका पछाडि एक अर्कालाई दोष लगाएका छन्। सेप्टेम्बर 30 को मध्यरातिदेखि औपचारिक रूपमा सटडाउन सुरु भएको छ। सन् 2018-19 पछि पहिलो पटक उत्पन्न यस्तो स्थितिमा अब सरकारले सामूहिक रूपमा तथा फिर्ता नहुने गरी कर्मचारी निकाला गर्न सक्ने राष्ट्रपति ट्रम्पले चेतावनी दिएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले भने, जब तपाईँले यसलाई बन्द गर्नुहुन्छ, तपाईँले कामबाट निकाल्नुपर्छ। हामी धेरै मानिसहरूलाई जागिरबाट निकाल्नेछौँ। सामान्यतया यस्तो अवस्थामा अत्यावश्यक सेवाहरू निरन्तर सञ्चालनमै रहे पनि केही कर्मचारीहरूले तलब नपाई काम गर्नुपर्ने हुन सक्छ। अत्यावश्यक नमानिएका कर्मचारीहरूलाई सरकारले बेतलबी बिदामा राख्ने अभ्यास छ। यसका कारण खाद्य सेवा, पूर्व प्राथमिक विद्यालय, विद्यार्थीहरूलाई कर्जा दिने कार्यक्रम तथा राष्ट्रिय निकुञ्जको सञ्चालन लगायतका काम पूर्ण वा आंशिक रूपमा बन्द हुन सक्छन्। इन्डोनेसियाको मुख्य टापु जावामा अवस्थित सिडोआर्जो सहरको एक इस्लामिक विद्यालय ढल्दा कम्तीमा 91 जनाको ज्यान गएको छ। अधिकारीहरूका अनुसार अझै धेरैजना भग्नावशेष मुनि फँसेको हुन सक्ने आशंका गरिएको छ र उद्धार टोलीहरू बाँचेका व्यक्तिहरूको खोजीमा अहोरात्र खटिएका छन्। स्थानीय प्रतिवेदन अनुसार उक्त विद्यालय सोमबार दिउँसो विद्यार्थीहरू प्रार्थनाका लागि भेला भएका समयमा एक्कासी भत्किएको थियो। राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीका प्रवक्ता अब्दुल मुहारीले विज्ञप्ति जारी गर्दै भनेका छन्, विद्यार्थी उपस्थितिको विवरण अनुसार करिब 91 जना अझै भवनको भग्नावशेष मुनि रहेको आशंका गरिएको छ। यसअघि प्रारम्भिक जानकारी अनुसार 3 जनाको मृत्यु भएको र 38 जना बेपत्ता रहेको पुष्टि भएको थियो, तर पछिल्लो विवरण अनुसार मृत्यु हुनेको संख्यामा ठूलो मात्रामा बढेको छ। अधिकारीहरूले बुधबार पत्रकार सम्मेलनमा बेपत्ता हुनेहरूको सही संख्या अझै पुष्टि गर्ने प्रयास भइरहेको बताएका छन्। यसबीच उद्धार टोलीले भग्नावशेष मुनि फँसेकाहरूसम्म जीवन रक्षक आपूर्ति पुर्याउन विशेष ध्यान दिएको छ। तमिल फिल्म उद्योगका चर्चित अभिनेताबाट राजनीतिज्ञ बनेका विजयले तमिलनाडुको करुलमा आफ्नो र्यालीमा भएको भागदौडबारे एउटा भिडियो जारी गरेका छन्। त्यसमा उनले घटनाप्रति दुःख व्यक्त गर्दै मुख्यमन्त्री एमके स्टालिनलाई निशाना बनाएका छन्। मुख्यमन्त्रीज्यू, तपाईँले बदला लिन चाहनुहुन्छ भने जे जति गर्न सक्नुहुन्छ गर्नुहोस्, तर मेरो पार्टीका कार्यकर्तामाथि कारवाही नगर्नुहोस्। म या त घरमा रहनेछु या त कार्यालयमा, जे गर्न मन लाग्छ गर्नुहोस्, मुख्यमन्त्री स्टालिनलाई सम्बोधन गर्दै विजयले लेखेका छन्। मैले जनताको सुरक्षालाई मात्र ध्यानमा राखेको थिएँ। मैले सावधानीपूर्वक स्थान छनौट गरेँ, तर जे हुनु हुँदैन थियो त्यही नै भयो। घटनाप्रति दुःख व्यक्त गर्दै उनले भनेका छन्, म पनि एक मानिस हुँ, म तिनीहरूलाई यस्तो समयमा छोड्न सक्दिनँ, तर यस्ता घटनाहरू हुनबाट रोक्न मलाई जानुपर्छ। मलाई यो पनि थाहा छ कि मैले जतिसुकै किन नभनु त्यो समाधान हुने छैन। घटनाप्रति दुःख व्यक्त गर्दै अझ अगाडि भनेका छन्। सकेसम्म चाँडो जनतासँग भेट्ने पनि उनले बताए। उनले घटनाको बारेमा प्रश्न पनि उठाएका थिए। हामी र्यालीका लागि लगभग 5 जिल्लामा गयौँ, कतै पनि केही भएन। यो केवल करुरमा किन भयो? मानिसहरूलाई सम्पूर्ण सत्य थाहा छ। मानिसहरूले सबै कुरा हेरिरहेका छन्। हामी हामीलाई तोकिएका ठाउँहरूमा उभिएर बोल्यौँ, हामीले त्योभन्दा बाहिर केही गरेनौँ, उनले भनेका छन्। गत हप्ता करुरमा एक र्यालीमा भागदौड हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको थियो। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।